नमस्ते, आज म फेरि यहाँहरू सामु क्यान्सर सन्देशको अर्को नयाँ भाग लिएर उपस्थित भएको छु। आजको भागमा मैले भिन्नै प्रकारको सामग्री लिएर उपस्थित भएको छु। यो सामग्री खास गरेर रिसर्च अथवा अनुसन्धानसँग सम्बन्धित छ। मैले यो सामग्री अथवा यो भिडियो ल्याउनुको मुख्य उद्देश्य भनेको र क्यान्सरहरूमा अथवा अन्य रोगहरूमा अनुसन्धान कसरी गरिन्छ, यो अनुसन्धानको मुख्य भूमिका के हो र यो अनुसन्धानबाट बिरामीलाई के फाइदा हुन्छ भन्ने बारेमा जानकारी दिनको लागि यो भिडियो तयार गरेको छु। अनुसन्धानको बारेमा मैले कुरा गर्नुभन्दा पूर्व मैले अलि अगाडि जान, अलि हाम्रा पुर्खाहरूको बारेमा जोड्न चाहन्छु। मानव विकास सँगसँगै मानव सभ्यताको पनि विकास भएर आज हामीहरू विभिन्न प्रकारका टेक्नोलोजीहरूलाई प्रयोग गर्दै मानव यो संसार जगतमा मानव जातिलाई सर्वश्रेष्ठ प्राणीको रूपमा राखेका छौँ। यसको मुख्य कारण भनेको हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले गरेका विभिन्न प्रकारका अनुसन्धानहरूको कारणले गर्दाखेरि हो। हामीले सुनेका र पढेका छौँ कि धेरै पहिला ढुङ्गालाई ठोकेर आगो बालिन्थ्यो र त्यो आगोबाट खानेकुराहरू पकाइन्थ्यो। आज हामी त्यो आगोलाई हामीले एउटा इलेक्ट्रिसिटी, एउटा स्विचको भरमा अथवा एउटा बटनको भरमा आज हामीले खाना पकाउन सक्ने भएका छौँ। यी सबै कुराहरू सबै अनुसन्धानको फलस्वरूप नै यहाँसम्म आएका हुन्। र आज मैले विशेष गरेर यो क्यान्सरसँग सम्बन्धित भएको हुनाले क्यान्सरमा कसरी अनुसन्धानहरू हुन्छ भन्ने कुरालाई मात्र जोड दिन गइरहेको छु। क्यान्सर रोगमा गरिने विभिन्न प्रकारका रिसर्चहरू अर्थात् अनुसन्धानहरू अति नै महँगा हुन्छन् र धेरै समय पनि लाग्दछ। त्यसै कारणले गर्दाखेरि यस्ता रिसर्चबाट निस्किने परिणामहरूलाई जनमानसमा को स्वास्थ्यलाई राम्रो काम गर्छ वा गर्दैन भनेर यकिन गर्नको लागि विभिन्न चरणहरू पार गर्नुपर्दछ। यसरी विभिन्न चरणहरू पार गर्ने क्रममा सर्वप्रथम त ती औषधिहरूलाई कुनै पनि एनिमलहरूमा प्रयोग गरिन्छ र ल्याबोरेटरीहरूमा प्रयोग गरिन्छ। ल्याबोरेटरी र एनिमलहरूमा प्रयोग गर्दाखेरि यसका रिजल्टहरू अर्थात् यसका परिणामहरू सन्तोषजनक भएपछि मात्र तिनीहरूलाई मानव शरीरमा प्रयोग गरिन्छ। विशेषतः गरेर क्यान्सरका बिरामीहरूमा प्रयोग गरिने औषधिहरू भनेको र कुनै पनि टेक्नोलोजीहरू भनेको क्यान्सरका बिरामीहरूलाई सर्वप्रथम त थोरै नम्बरका अथवा चाहिँ केही कम क्यान्सरका बिरामीहरूमा मात्र यस्ता औषधिहरू प्रयोग गरिन्छ। यसरी प्रयोग गरिसकेपछि यदि ती व्यक्तिहरूमा त्यो क्यान्सरले का औषधिहरू अर्थात् त्यसका परीक्षण गर्ने टेस्टहरूले राम्रो काम गर्यो भने त्यसलाई बढाएर फेरि अलि धेरै मानिसहरूमा प्रयोग गरिन्छ। यसरी धेरै मानिसहरूमा प्रयोग गर्दै गइसकेपछि यसलाई हामी के यसरी प्रयोग गरिने चरणबद्ध रूपमा प्रयोग गरिने अवस्थालाई हामी क्लिनिकल ट्रायल भनेर भनिन्छौँ। क्लिनिकल ट्रायल भनेको के हो भन्दाखेरि कुनै पनि औषधि अथवा कुनै पनि टेस्टहरू परीक्षणहरूलाई मानिसमा प्रयोग गर्नुभन्दा अगाडि नै एनिमल अथवा जनावरहरूमा प्रयोग गरी अथवा ल्याबोरेटरीहरूमा प्रयोग गरिसकेपछि त्यसबाट निस्केका परिणाम सन्तोषजनक परिणामहरूको आधारमा तिनीहरूलाई मानव शरीरमा विभिन्न स्टेजहरूमा चरणहरू पार गरेर जुन टेस्ट गरिन्छ त्यसलाई नै क्लिनिकल ट्रायल टेस्ट भनेर भनिन्छ। यसमा पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण भनेर हुन्छ। पहिलो चरणमा चाहिँ केही सीमित मानिसहरूमा मात्र प्रयोग गरिन्छ। केही सीमित मानिसहरूमा मात्र प्रयोग गर्दाखेरि यसले कस्ता प्रकारका साइड इफेक्टहरू दिन सक्छ र यसलाई कति डोजमा चाहिँ दिँदाखेरि यसले काम गर्छ भन्ने कुरा थाहा हुन्छ। त्यस्तै गरेर दोस्रो चरणमा पनि यसले कस्ता प्रकारका साइड इफेक्टहरू काम गर्छ र यसबाट कस्ता कस्ता फाइदाहरू हुन्छ भन्ने कुराको जानकारी लिइन्छ। त्यस्तै गरेर तेस्रो स्टेजमा भनेको के हो त भन्दाखेरि धेरै बिरामीहरूलाई राखेर, धेरै बिरामीहरूलाई इन्भल्भ गरेर त्यस्ता बिरामीहरूलाई यस्ता प्रकारका औषधिहरू अथवा टेस्टहरू प्रयोग गरिन्छ। यसरी यस्ता औषधि र टेस्टहरू प्रयोग गर्नुभन्दा अगाडि सर्वप्रथम त बिरामीलाई सम्पूर्ण जानकारी दिइएको हुन्छ। यो टेस्ट किन गर्न लागेको, कसको लागि हो, यसबाट बिरामीलाई के फाइदा हुन्छ र यदि यो टेस्टबाट आउने नराम्रो नतिजा र राम्रो नतिजाले गर्दाखेरि भविष्यमा अन्य बिरामीहरूलाई कस्तो असर गर्दछ भन्ने कुराको सम्पूर्ण जानकारी दिइसकेपछि मात्र बिरामी र बिरामीको परिवारले डिसिजन गर्दछन् कि उनीहरूले त्यस्तो क्लिनिकल ट्रायलमा जानेको औषधिहरू लिने अथवा नलिने। यस्ता क्लिनिकल ट्रायलमा प्रयोग गरिने औषधिहरूलाई प्रमाणित गरिसकेको हुँदैन। प्रमाणित यो अर्थमा कि यसलाई चाहिँ मानिसहरूमा पूर्ण रूपमा प्रयोग गर्न मिल्दैन।
त्यसै कारणले यसरी सिलेक्सन गर्दाखेरि पनि बिरामीहरूले विभिन्न प्रकारका क्राइटेरियाहरू हुन्छन्। यदि उक्त बिरामी त्यस क्राइटेरियाभित्र पर्नुभयो भने उक्त बिरामीलाई त्यो प्रकारको औषधि तथा परीक्षणहरू गराइन्छ र त्यसबाट निस्किने रिजल्टको आधारमा मात्र यो औषधिले अथवा परीक्षणले कस्तो काम गर्यो अथवा पहिला चलन चल्तीमा आएको भन्दा यसबाट के फाइदा भयो वा भएन, यदि फाइदा भयो भने कस्तो फाइदा भयो र यदि फाइदा भएन भने किन भएन, यदि त्यही अवस्था पहिलाको भन्दा यसमा कुनै प्रकारको परिवर्तन आएन भने यस्ता प्रकारका रिजल्टहरूको आधारमा यस औषधिलाई अब सम्पूर्ण जनतामा अथवा सर्वसाधारणमा लाने वा नलाने भन्ने डिसिजन हुन्छ। यसरी डिसिजन लिँदाखेरि विभिन्न देशहरूमा आफ्ना आफ्ना संस्थाहरू हुन्छन्। जस्तै अमेरिकामा गर्नुपर्दाखेरि FDA हुन्छ, त्यस्तै गरेर युरोप, अन्य ठाउँहरूमा विभिन्न प्रकारका संस्थाहरूले त्यसलाई एप्रुभ गरेका हुन्छन्। यसरी क्लिनिकल ट्रायलबाट निस्केका रिजल्टहरूलाई विभिन्न प्रकारका वैज्ञानिकहरू मिलेर तिनीहरूले को बिचमा भएको सहमतिको आधारमा तिनीहरूले त्यसलाई प्रमाणित गर्ने वा नगर्ने भन्ने कुराको डिसिजन गर्दछन्। र यदि यो प्रमाणित भएमा अथवा त्यो औषधि अथवा टेस्टहरू यदि पहिला चलन चल्तीमा आएको भन्दा राम्रो देखिएको खण्डमा त्यसलाई प्रमाणित गरिन्छ र त्यसपछि यो सर्वसाधारण जनताको अथवा सर्वसाधारण मानिसहरूको लागि प्रयोगमा ल्याइन्छ। यसरी प्रयोगमा ल्याउनको लागि यसमा धेरै खर्च लाग्ने, धेरै समय लाग्ने र विभिन्न प्रकारका वैज्ञानिक डाक्टरहरू तिनीहरू इन्भल्भ हुनुपर्ने र विभिन्न प्रकारका ल्याबहरू, उच्च कोटिका ल्याबहरू पनि हुनुपर्ने भएको कारणले गर्दाखेरि अति नै महँगा हुन्छन्। र यस्ता प्रकारका क्लिनिकल ट्रायलहरू प्राय गरेर अल्पविकसित अथवा अविकसित मुलुकहरूमा गर्न सक्दैनन्। त्यसै कारणले गर्दाखेरि धेरैजसो क्लिनिकल ट्रायलहरू यो विकसित देशहरूमा हुन्छन् र विकसित देशहरूमा गरेका सबै प्रकारको क्लिनिकल ट्रायलहरूको रिजल्टलाई नै अन्य देशहरूले पनि आफ्नो उनीहरूले पनि त्यही कुरालाई मध्यनजर गर्दै त्यसैलाई नै आधारित बनाएर उनीहरूले त्यसको प्रयोग गरेर गरिराखेका हुन्छन्। अन्तमा यहाँहरूले यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको भिडियो अलि फरक प्रकारको हुने भएको कारणले गर्दाखेरि यहाँहरूलाई यो भिडियोका सबै कुराहरू थाहा नहुन सक्दछ र यो मैले भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको क्यान्सर लगायत अन्य रोगहरूमा कसरी अनुसन्धानहरू भइरहेका हुन्छन् र यी अनुसन्धानहरूको प्रमुख उद्देश्य के हो र यो अनुसन्धान गर्नको लागि बिरामी, डाक्टर र हाम्रो समाजको के भूमिका हुन्छ भन्ने कुरालाई छोटकरीमा जानकारी दिनको लागि मात्र यो भिडियो बनाएको हुँ। र यो भिडियो हेर्ने क्रममा तपाईँहरूमा यदि कुनै जिज्ञासाहरू भएमा कृपया कमेन्ट गर्नुहोला। मैले समय अनुकूल मिलाएर यहाँहरूको उत्तर दिने प्रयास गर्नेछु। अहिलेलाई बिदा, हस्त, नमस्ते।